Time check.
अहिले बिहानको 8 बज्यो।
आफ्नोपन आफ्नै पहिचान हो।
सबल नेपालको अभियान यो।
Best of luck sir. मिल्छ नि किन?
आफ्नोपन आफ्नै पहिचान हो। सबल नेपालको अभियान यो।
गोर्खा FM 93 megahertz.
पछि सर भित्रै गएर खिचौँला। यो स्टुडियो ल्याउनु भयो, ठिकै छ, त्यताबाट ल्याउँदा पनि हुन्छ।
सम्बोधन यही माटोको आवाज, मन र मुटुको स्पन्दन, यिनै भिर पहराको मधुर गुन्जन। सम्बोधन, सम्बोधन।
सम्बोधन प्रत्येक सर्जकहरूलाई, मनमा फुलेका सृजनाका थुङ्गाहरूलाई, तपाई साहित्य अनुरागीलाई सम्बोधन, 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 सम्बोधन।
रङ्गीचङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा, आफै वारी अल्झिरहेँ तिमीलाई तार्न खोज्दा। भावनाका फुलहरू भित्रभित्रै ओइलाएर दुःख पीडा सबै सहे आफूलाई हार्न खोज्दा, रङ्गीचङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा। मेरो पनि मन थियो हरहर सुवास छर्ने, पछि पछि म त सधैँ अघि तिमी पार्न खोज्दा, रङ्गीचङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा, आफै वारी अल्झिरहेँ तिमीलाई तार्न खोज्दा। तिम्रो खुसी हाँसो जित सधैँ मैले आफ्नो ठाने, तिम्रो खुसी हाँसो जित सधैँ मैले आफ्नो ठाने, आफ्नो इच्छा भित्रै रह्यो तिमीलाई उतार्न खोज्दा, रङ्गीचङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा, आफै वारी अल्झिरहेँ तिमीलाई तार्न खोज्दा। नमस्कार। प्रभा बरालको यो मिठो गजलसँगै आजको कार्यक्रमको दैलो उघारे मैले। आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान, गोर्खा एफएमको मुलुक उद्घोषका साथ तपाईँलाई म टंक भट्टराईको यो बिहानी अभिवादन। गोर्खा एफएम 93 मेगाहर्जमा कार्यक्रम सम्बोधनमा तपाईँलाई पुनः स्वागत छ। यतिखेर मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ धनराज योगीले। हरेक शनिबारको यो बिहानीमा हामी यसरी नै भेट हुने गर्छौँ। शब्दहरूको जादुगरी संसार साहित्यको यो वाटिकामा हामी यसरी नै रमाउने गर्छौँ, हराउने गर्छौँ र हार्दिकताका साथ हरेक सृजनशील मनहरूलाई सम्बोधन गर्छौँ। साहित्यिक कार्यक्रम सम्बोधनमा यहाँहरू सबैलाई स्वागत छ, अभिवादन छ। हजुर, यो मङ्सिरको बिहानी आज अलि बिहान जाडो जाडो छ, बाहिर हुस्सुले ढाकिरहेको छ, ढाकेछ, चिसो छ, तर पनि हामी यो साहित्यिक बिहानीमा यो साहित्यिक सरगर्मीले, यो गजलले, यी साहित्यका विविध बान्कीहरूले यो मनलाई तताउँछौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ, प्रभा बराल। उहाँ कवि हुनुहुन्छ, गजलकार हुनुहुन्छ। कविताको क्षेत्रमा, गजलको क्षेत्रमा सिद्धहस्त कलमजीवी हुनुहुन्छ उहाँ र लेखिरहनु भएको छ धेरै पहिलेदेखि नै। र उहाँको परिचय म दिँदै जान्छु र सर्वप्रथम म प्रभा बराललाई यो साहित्यिक कार्यक्रम सम्बोधनमा स्वागत गर्छु।
धन्यवाद। गोर्खा एफएम सुन्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूलाई म प्रभा बरालको तर्फबाट हार्दिक नमस्कार।
अनि प्रभाजी त्यो पढाउँदै पनि हुनुहुन्छ, लेख्दै हुनुहुन्छ।
हजुर।
भर्खरै तपाईँको तृष्णाको पहाड यो गजल सङ्ग्रह आएको छ।
हजुर।
अनि अलिकति बिचमा ग्याप रह्यो तपाईँको, किन, के कारणले होला?
हजुर, यो ग्याप हुनुमा चाहिँ धेरै कारणहरू छन्। पहिलो कारण त हामी महिला हुनुको कारणले म प्रमुख रूपमा भन्छु।
हजुर।
पहिलो हाम्रो दायित्व भनेको पारिवारिक जिम्मेवारी, घर, सन्तान र त्यसका अतिरिक्त मैले 2053 सालदेखिबाट लेख्न सुरु गरेकी थिएँ र यो बिचमा।
मेरो चाहिँ बिहेपछि सन्तानहरूको जन्म, आफ्नो पढाइ पुरा गर्नुपर्ने उत्तरदायित्व आदि इत्यादि कारणले चाहिँ मेरो लेखन समय चाहिँ अलिकति ग्याप हुन गयो।
ग्याप भएको हो।
हजुर।
त्यही पनि यहाँको यो महत्त्वपूर्ण कृति बजारमा आएको छ।
हजुर।
यो तपाईँको दसैँ अगाडि भदौ साउनतिर होला सम्भवतः, होइन?
हजुर। हो।
तृष्णाको पहाड यो गजलको एउटा सङ्ग्रह हो।
हजुर।
राम्रा गजलहरू छन्, यसले बजारमा केही चर्चा पनि पाएको छ।
हजुर।
फेसबुक हुँदै पनि विभिन्न पत्र पत्रिकाहरूमा पनि मैले हेरेको छु।
हजुर।
यो राम्रो गजलको लागि तपाईँलाई मैले शुभकामना पनि दिएँ।
हजुर, धन्यवाद।
योभन्दा अगाडि तपाईँ यो गजलको क्षेत्रमा, कविताको क्षेत्रमा पनि तपाईँका यो सिद्धहस्त कलम अगाडि बढेको छ।
हजुर।
यो शब्दहरू अविराम यात्रामा मलाई पुरानो सम्झना, ती सम्झना पनि अहिले केही कोट्याउँला
अभिराम यादव
हजुर।
है।
हजुर।
हामी किर्तिपुरको डाँडामा पढ्दाखेरि त्यहाँ यो शब्दहरू अविराम यात्रामा तपाईँले दिनुभएको थियो
हो।
गोर्खामा
र मसँग थियो र राम्रो यो चितवनबाट निकाल्नु भएको कविताहरू पनि लेख्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर, कविताहरू पनि मेरो सुरुमा चाहिँ म कविताबाट नै साहित्यमा प्रवेश गरेकी हुँ र त्यसै क्रममा चाहिँ चितवन बाङ्मय प्रतिष्ठानले 2057 सालमा शब्दहरू अविराम यात्रामा भन्ने प्रकाशन गरेको थियो।
नारायण भण्डारी कि चलाउँ उहाँको चलाउनु आफैले ठिक लाग्दैन, म नेपाल एफएम नेटवर्कमा चलाउँछु।
त्यसपछि चाहिँ बिचमा यस्तै कथाहरू पनि लेख्छु समय सन्दर्भ अनुसार र कविताहरू पनि लेख्दै नै गर्छु। तर अब पछिल्लो समयमा चाहिँ मेरो यो गजल सङ्ग्रहको रूपमा चाहिँ तृष्णाको पहाड आयो र कविताहरू पनि छन् मेरा, ती पनि मैले बेला बेलामा कलम चलाउने गर्छु।
हजुर, कविताको सङ्ग्रह पनि ल्याउने योजना छ।
हजुर, योजना छ।
हजुर, एउटा तपाईँको सुनौ त, सुन्दै जाउँला अरू पनि, के भन्नुहुन्छ?
हुन्छ। हजुर, हुन्छ। पहिला म आफ्नो कविताबाट सुरु गरेको मेरो साहित्यिक जीवन होइन, त्यही अनुरूप म एउटा कविता हाम्रा श्रोतावृन्दहरूलाई सुनाउन चाहन्छु।
हजुर।
यो भन्छ तिमीले
कविताको शीर्षक छ यहाँ सधैँ सधैँ जीवन अलिखित बित्छ। ऊ प्रमाण छ, मैले एउटा विगत निलेकी छु, सिवाय अन्धकारले छोपेको विगत, होस हराएको विगत, जोस हराएको विगत। म त्यही अन्धकारले छोपेको विगतलाई पटक पटक स्मरण गर्छु। अन्धकारमा उही आफ्नो विक्षिप्त आवाज अनि चित्कार सुन्छु। अन्धकारमा उही आफ्ना पाइलाका डोबहरू देख्छु। म मात्र होइन, मेरा थुप्रै सहयात्रीहरू साथ छन्, जसको जीवन नाच्न सकेन हजार हजार रङ्गमा, जसको जीवनको धुन बज्न सकेन हजार हजार स्वरमा, जसको जीवन जीवित बन्न सकेन सदा सदा। वासनाको भिडमा आफूभित्र उठेको मधुर आवाज पत्तो नपाउने यहाँ थुप्रै थुप्रै छन्। मानव सडकको कोलाहलमा घडीको टिकटिक आवाज सुनिरहेका छैनन् प्रतिपल, किनकि हाम्रा आँखाहरू बाहिर खुल्छन्, हातहरू बाहिर फैलिन्छन्, कानहरू बाहिर सुन्छन्। हाम्रो जमातलाई हेरेर यस्तो लाग्दैन कि यहाँ कोही नाचेको छ, जीवनको बाँसुरीले कसैको हृदय छोएको छ, कोही जन्जिरले बाँधिएको कैदी यही गोरेटो हुँदै हिँडेको छ। हाम्रो जमातलाई हेरेर यस्तो लाग्छ कि यहाँ बिहान नभई साँझ पर्छ, सूर्य नउदाई अस्ताउने गर्छ, कोपिला फुल नबनी ओइलाउने गर्छ। यहाँ जीवन सधैँ सधैँ अलिखित डुब्छ, यहाँ जीवन सधैँ सधैँ अलिखित बित्छ।
हजुर, मिठो कविता, मिठो कविताको लागि यहाँलाई धन्यवाद। यहाँ कविता पनि सशक्त लेख्नुहुन्छ। म ती दिनहरू सम्झन्छु, हामी सँगै कविता भन्थ्यौँ कुनै बेला किर्तिपुरमा, तर लामो समयपछि हाम्रो फेसबुक मार्फत भेट भयो 10-12 वर्षपछि।
हजुर।
अत्यन्त खुसी लाग्यो। तपाईँको यो कृति पनि यो पछाडि मैले पाएँ, अगाडि निस्केको मलाई थाहा थियो। र यसरी हामीले त्यतिखेर कथा के अरे कविता भनेका, गजल भनेका विभिन्न कार्यक्रमहरूमा ती सम्झना आउँछ। ती सम्झनाले नै हामीलाई अलिकति हाम्रो सम्बन्धलाई, हाम्रो सृजन यात्रालाई पनि जीवन्त बनाउँछ, त्यसले ऊर्जा पनि प्रदान गर्छ। हो, यो तपाईँ पोखरामा जन्मिनुभयो।
हजुर।
पोखरा साहित्यको दृष्टिले, अब साहित्य कलाको दृष्टिले अत्यन्त उर्वर थलो हो, प्राकृतिक दृष्टिले पनि त्यति नै मनोरम थलो।
हजुर।
त्यहाँ जन्मिनुभयो, त्यो त्यहाँको माटोमा त्यहाँ हुर्किनुभयो, त्यो कला साहित्य सङ्गीतको अनुरागी बनेर तपाईँ यहाँसम्म आउनुभयो।
हजुर।
पोखरालाई कसरी सम्झिनुहुन्छ?
पोखरा मेरो एउटा जन्मथलोको हिसाबमा म असाध्यै पोखरालाई चाहिँ सम्झिने गर्छु र स्थायी रूपमा म पोखरामा बस्न नपाउँदाको एक प्रकारको गुनासो पनि छ मसँग। समय र परिस्थितिले मान्छेलाई त्यस्तो गराउँदो रहेछ। साहित्यको राजधानी नै मानिन्छ पोखरामा। त्यहाँनिर चाहिँ सरुभक्त, तीर्थ श्रेष्ठ,
प्रकट पगेनी।
प्रकट पगेनी शिव, हरिदेवी कोइराला जस्ता चाहिँ साहित्यिक मूर्धन्य व्यक्तित्वहरूको त्यहाँ जन्म भयो र उहाँहरूकै छत्र छायामा हामीले कविता लेख्ने प्रेरणा प्राप्त गऱ्यौँ। त्यसका अतिरिक्त प्राकृतिक सौन्दर्यले पनि पोखरालाई चाहिँ विश्वभर नै चिनाएको ठान्छु म। त्यस्तो क्षेत्रमा चाहिँ आफू जन्मिएर आफू एउटा पोखरेली भन्न पाउँदा म आफूलाई एकदम गर्व महसुस हुन्छ।
यहाँ एउटा मिठो कविता छ। प्रकट पगेनी शिवले यो तपाईँको भूमिकाको क्रममा एउटा कविता लेख्नु भएको छ। अत्यन्तै मिठो कविता छ यहाँ।
हजुर।
प्रवाह निरन्तर निरन्तर अग्लिरहेका छन् तृष्णाका पहाडहरू, अनन्त उचाइहरूमा सीमान्तहीन फैलाइहरू, अतृप्त चाहनाका प्रतीक्षारत भावनाहरू यो भूमण्डलीय प्रदेशहरूको टुक्रा टुक्रा होइन। नछुट्टिनु यो भूमध्य रेखीय सीमाङ्कनको अंशभन्दा पनि होइन। वैचारिक पदयात्राका भावनात्मक पदचिन्हहरूमा फैलावटहरू सर्वत्र फैलिएका छन् तृष्णाको पहाडमा। प्रत्येक भन्ज्याङको आफ्नै परिवेश छ, प्रत्येक चौतारीको आफ्नै निजत्व छ, प्रत्येक थुम्काको आफ्नै परिचय छ। ओ तृष्णाको पहाड, यति बेला म तिम्रा उचाइहरू नाप्न सक्दिनँ, माफ गर, यति बेला म तिम्रा फैलाइहरू जाँच्न सक्दिनँ। परिभाषामा कहिल्यै परिभाषित हुन सक्दैनन् परिभाषाहरू, दृष्टिकोणभित्र मात्रै सीमित रहन सक्दैनन् दृश्यहरू। तृष्णाको पहाड जसले जसरी चढ्छ त्यही उसको परिभाषा हो, जसले जसरी भोग्छ त्यही उसको दृष्टिकोण हो। पहाडका पानाभरि अक्षरका पानी अमलाहरू छन्, शब्दका ऐसेलु र चुत्रोहरू छन्, हरफका काफल तिजु र दमौराहरू छन्, शैलीका लाँकुरी भन्ज्याङ र समी डालीहरू छन्, बाङ्गे पिपल र बरपौवाका चौतारीहरू छन्। तृष्णाको पहाडको छेउछाउ भिरपानी, मूलपानी र धारापानीहरू छन्। पहाडमा यी कुरा भएनन् भने पहाड पहाड हुँदैन, ढिस्को हुन्छ। ढिस्कोमा पदयात्रा हुँदैन, ढिस्कोमा गन्तव्य हुँदैन। कैयन ढिस्काहरूले पहाड बन्न खोजे पनि पहाड बन्न सक्दैनन्। तृष्णाको पहाडमा त जति हिँडे पनि थकाइ लाग्दैन। तृष्णाको पहाडमा त जति हिँडे पनि थकाइ लाग्दैन। तृष्णाको पहाड जति उक्ले पनि अत्यास लाग्दैन। ओ प्रदीप्त प्रभाका उज्यालाहरू, ओ प्रभामय प्रभाती आभाहरू, तृष्णाको पहाडमा सधैँ सूर्योदय भएर आउनु, सूर्यास्त नहुनु। तृष्णाको पहाडमा सधैँ पहाडिलो बन्नु, ओझल नपार्नु। अक्षर यात्रीका अक्षर यात्राहरूमा प्रतिबिम्बित भइरहनु। मलाई थाहा छ बाटो आफैमा सहज हुँदैन, मलाई थाहा छ बाटो आफैमा सहज हुँदैन, र पनि यात्रीहरू निरन्तर निरन्तर उकालो चढिरहन्छन्, यात्रीहरू निरन्तर निरन्तर ओह्रालो झरिरहन्छन्। साँच्चै प्रभा, तिमीलाई तृष्णाको पहाड चढ्दा थकाइ लागेन? प्रकट पगेनी शिव, कति मिठो, कति मिठो, कति छुने कविता है, कति बिम्बहरू, ती पहाडी बिम्बहरू अत्यन्त मिठो लाग्यो।
हजुर।
यसले पनि तपाईँको यो यसको उचाइलाई दर्शाउँछ।
हजुर। हो।
हामी प्रभा बरालसँग छौँ, कवि गजलकार हुनुहुन्छ उहाँ। अहिले भने हामी व्यापारिक विश्राममा जाने बेला भएको छ, एउटा मिठो गजल छोड्दै।
Gorkha FM 93 megahertz.
सम्बोधन यही माटोको आवाज, मन र मुटुको स्पन्दन, यिनै भिर पहराको मधुर गुन्जन, सम्बोधन सम्बोधन।
सम्बोधन प्रत्येक सर्जकहरूलाई, मनमा फुलेका सृजनाका थुङ्गाहरूलाई, तपाई साहित्य अनुरागीलाई सम्बोधन, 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 सम्बोधन।
व्यापारिक विश्रामपछि कार्यक्रम सम्बोधनमा तपाईँलाई पुनः स्वागत छ। आदरणीय श्रोता, हामी आजको यो साहित्यिक बिहानीमा यो सम्बोधन कार्यक्रममा प्रभा बरालसँग छौँ। कवि गजलकार हुनुहुन्छ उहाँ, अत्यन्त मिठा गजलहरू, कविताहरू लेख्नुहुन्छ, कथाहरू पनि लेख्नुहुन्छ, होइन प्रभाजी?
हजुर।
कथाहरू पनि लेख्नुहुन्छ। यहाँ पढाउनु पनि हुन्छ, प्राध्यापन गर्नुहुन्छ।
हजुर।
म संक्षिप्त चिनारी यहाँलाई त्यही हो। उहाँ पोखरामा जन्मिनु भएको हो, चितवनमा तपाईँको कर्मघर, जन्मघर पोखरा, अहिले काठमाडौँ।
हजुर। हजुर। हजुर।
प्रकाशित कृतिहरू शब्दहरू अविराम यात्रामा संयुक्त कविता सङ्ग्रह 2057मा, तृष्णाको पहाड गजल सङ्ग्रह 2070 यतिखेर भर्खरै ल्याउनु भएको।
चितवनमा सायद
प्रकाशोन्मुख कृति साकुरा फुल्ने देशमा नियन्त्रण सङ्ग्रह, मेरो सानो भाइ बाल कविता सङ्ग्रह प्रतिरक्षा उहाँहरूका यी आउन बाँकी कृतिहरू हुन्। युवा साहित्य सदन पोखरा सदस्य, समाजसेवा युवा क्लब चितवनको सदस्य, अनाम मण्डली काठमाडौँ आजीवन सदस्य। यी साहित्यिक संस्थाका संलग्नताहरू। सम्पादनमा कुञ्जिनी वार्षिक कीर्तिपुर पढ्दा होइन, डिग्री पढ्दा, सानो मान्छे बाल मासिक, र उहाँ विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयमा पढाउनुहुन्छ स्वयम्भूमा।
हो, हजुर, हो,
यो पढाउँदाखेरिको आफ्नो समालोचकीय दृष्टि हुन्छ नि, हामीले समालोचकीय दृष्टि एउटा जीवनलाई हेर्ने, जगतलाई हेर्ने त्यो दृष्टिबाट हेर्नुपर्छ। अब यो सृजनात्मक रूपबाट हेर्दाखेरि एउटा सृजना गर्छौँ हामी, त्यो सृजनालाई समीक्षा, समालोचना र एउटा त्यो दृष्टि चेत हुन्छ नि हाम्रो, त्यसले सृजना तपाईँले पढाइरहँदाखेरि त्यसले सृजना क्षेत्रलाई कसरी त्यहाँ
हजुर,
बिए
मद्दत पुग्छ, कसरी हेरिन्छ त्यो एउटा सृजना र तपाईँको समालोचनाको त्यो दृष्टि जगत र त्यो स्रष्टा जगतको
बिए चाहिँ बिए छ।
हजुर।
कसरी यसरी अनुभव गर्नुभएको छ?
हुन त सृजना गर्ने मान्छेको चाहिँ आफ्नो दृष्टिकोणले लेखिएको हुन्छ होइन, त्यसलाई पाठकहरूले चाहिँ आफ्नै हिसाबले बुझ्न सक्छन् भनेर भनिन्छ। त्यसमा चाहिँ अब हरेक मान्छेका छुट्टा छुट्टै समालोचकीय दृष्टिकोणहरू हुन सक्लान्।
सरको नाम टङ्क होइन, साथी हुनुहुन्छ होइन?
मेरो एक प्रकारको छ भने अरूको अरू नै प्रकारले हुन सक्ला। अब त्यसमा चाहिँ अब फरक फरक हुन्छन् भन्ने जस्तो
टिएनके
अब हामी यस्तो पढाउने, म पनि पढाउने भएको हुनाले हाम्रो सृजना क्षेत्रमा सृजना हामी कुनै बिम्बहरू प्रयोग गर्छौँ, लेख्छौँ, तर अब त्यहाँ तिनै कृतिहरू सृजनाहरू विभिन्न हामीले स्रष्टाका पढाउनु पर्ने हुन्छ होइन।
लाग्छ मलाई। हजुर, हो,
पढाउँदाखेरि अब त्यसको यो समाज सापेक्ष मूल्य, त्यसको कृतिगत मूल्य, त्यसको शिल्पगत मूल्य, त्यसको चाहिँ शैलीगत मूल्य होइन, त्यसको भावका कुराहरू, यी हरेक कुराहरू चाहिँ त्यतिखेर आउँछ।
अर्को कुरैको भन्नु, साथी
तर स्रष्टा के भन्छ भने यी कुराहरूभन्दा अलग रहेर तहन्तन स्वीकृत भएर लेख्छ क्या होइन,
हो, ती कुराहरू उसलाई
एएन
होइन हो।
थाहा हुँदैन।
होइन, कति द्रष्टाहरूले समालोचकहरूको सृजना पक्ष सबल हुँदैन
एल
हुँदैन।
र तिनै सर्जकहरूको समालोचकीय पक्ष कमजोर रहेको हुन्छ। मैले यसो भन्न खोजेको हुँ, यहाँले पढाउने त्यो अनुभवसँग मैले
हजुर,
तिवारी हानौँ।
जोडिरहेको हुँ।
हजुर, हो।
र कहिलेदेखि पढाउनु भएको?
मैले त्यहाँ 10 वर्षदेखि पढाइरहेको छु। जब मैले किर्तिपुरबाट 2059 सालमा प्रथम श्रेणीमा डिग्री सकेँ, त्यसपछि तुरुन्तै यो सैनिक महाविद्यालयमा एउटा माध्यमिक शिक्षकको आवश्यकता रहेको थाहा भयो र म त्यहाँनिर चाहिँ तुरुन्तै त्यहाँ गएँ।
ए म त्यसो भए
त्यसपछि हालमा चाहिँ विभिन्न खाले प्लस टूहरूमा पनि पढाउँछु, तर म थायी रूपमा चाहिँ सैनिक महाविद्यालयमा 10 वर्षदेखि पढाइरहेको छु।
हजुर, काठमाडौँ के यो स्नातकोत्तर अध्ययनको निमित्त आउनु भएको हो कि?
त्यसका अतिरिक्त पनि मेरो श्रीमानजीको कर्मथलो पनि यतै हुन पुग्यो। त्यसै क्रममा अब हामी सब परिवार नै यता बसाइसर्यौँ भन्नुपर्छ। हामी थायी रूपमै काठमाडौँमा बसोबास गर्छौँ अहिले।
यो नेपाली गजलको अवस्था, नेपाली गजल अब बाढी भनिन्छ होइन, बाढी बग्दै जाँदाखेरि त बाढीमा कुनै बाहिर किनारीकृत हुन्छन्, कुनै मूल प्रवाहमै बग्छन् हो।
हो, हो,
अब त्यो गजललाई त अहिले यसको सौन्दर्य पक्ष, सुन्दर पक्ष भनेको एकदम मिठो त्यो गेयात्मक विधा हो हुन त, तर अब गेयात्मक ढङ्गले एकदम मिठा गजलहरू यसरी अहिले एउटा कम्पोज भइरहेका छन् होइन, गाइन थालेका छन्।
हो, गाइन थालेका छन्। हो,
यो एउटा सबल पक्ष हो गजलको क्षेत्रमा यहाँ आएको चाहिँ नि एउटा सबल पक्ष हो र सुन्दरताको पक्ष पनि हो।
सर पनि जानु कि
हो।
ए
तर तपाईँले यो गजल लेखिरहँदाखेरि त्यो गजल सङ्ग्रह ल्याउनु भएको छ,
हजुर जानुभएको
त्यहाँबाट
तर गजलको अवस्थाका, गजलका यी सबल पक्ष र त्यसका सीमाहरू के देख्नु भएको छ
ए हजुर जानुभयो। नानाताउ बुझाइमाथि
हुन त हजुर,
वर्तमान गजल लेखनका?
हजुरको नाममा
अब यो उत्तर आधुनिक कालमा गजल लेख्ने युवा, विशेष गरी युवा माझ बिच एकदमै लोकप्रिय भएको विधा हो होइन। यो लेख्दा पनि छिटो होइन, छोटो अनि गाउँदा पनि छिटो हुने भएको हुनाले सायद यो लोकप्रिय भएको जस्तो लाग्छ। र सुरुमा मोतीराम भट्टले जुन एउटा शृङ्गारिक भावलाई भित्र्याएर होइन गजल लेखे पनि, तर अहिले चाहिँ यसका सीमाहरू चाहिँ असीमित छन्। जुनसुकै क्षेत्रमा पनि गजल लेख्ने गरिन्छ, राजनीतिकदेखि लिएर आर्थिकदेखि लिएर समाजका विभिन्न पाटाहरूमा चाहिँ गजल
यहाँ पनि छ
छोएको छ।
सृजना गर्ने गरिन्छ। र यसमा चाहिँ अब यो मलाई कस्तो लाग्छ भने नि, यो गजल विधा यस्तो विधा रहेछ कि यसमा सम्पूर्ण चाहिँ नियमहरू पुर्याएर गजल लेख्न साह्रै गाह्रो कि है, एकदम यसका चाहिँ सीमाहरू एकदमै धेरै।
फरक भइरहेको रहेछ।
त्यही भएको हुनाले सकेसम्म अब हामीले यसका चाहिँ विभिन्न प्राविधिक पक्षहरूलाई चाहिँ अप्नाएर चाहिँ लेख्न सके त राम्रो।
खरेन
तर पनि अब खासमा मनका भावनाहरू प्रकट गर्ने क्रममा अब सबै उसमा नियमहरू पुर्याउन नसके पनि आफ्ना भावनाहरू चाहिँ प्रकट हुने काम भइरहेका छन्। त्यसमा चाहिँ कसैका धेरै राम्रा गजलहरू पनि सृजना भइरहेका छन् भने अब कसैका चाहिँ ठिकै पनि छन्।
आरए
अब यसमा चाहिँ हजुर बढ्दैछ।
अवश्य गाह्रो ढङ्गले अगाडि बढ्दैछन्। यो एउटा अहिलेको सबल पक्षहरू हुन्। अब यसमा चाहिँ नि अब यसरी विषयगत विविधताले विषयहरू समेटेर अहिलेको गजल लेखन हिजोको एउटा सीमित विषयबाट, शृङ्गारिकताबाट अब नेपाली गजल लेखन चाहिँ विषयगत विविधता फराकिलो फाँटिलो भएर अगाडि बढिरहेको छ।
हजुर, विविधता। बढिरहेको
चन्द्र भन्नु।
हजुर, हामी प्रभा बराल तिवारी, प्रभा बरालसँग, पहिले तिवारी लेख्नुहुन्थ्यो है, प्रभा बरालसँग छौँ कवि गजलकार। र अब फेरि व्यापारिक विश्रामको बेला भएको छ। एउटा मिठो गजल छोड्दै फेरि हाम्रो यो भेटको सिलसिला यहीँ टुङ्गिन्छ, जोडिँदैछ। अहिलेलाई एउटा व्यापारिक विश्राम। सम्बोधन, सम्बोधन।
सम्बोधन प्रत्येक सर्जकहरूलाई, मनमा फुलेका सृजनाका थुङ्गाहरूलाई, तपाई साहित्य अनुरागीलाई सम्बोधन, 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 सम्बोधन।
व्यापारिक विश्राममा कार्यक्रम सम्बोधनमा, व्यापारिक विश्रामपछि यो कार्यक्रम सम्बोधनमा तपाईँलाई पुनः स्वागत छ। आदरणीय श्रोता, हामीसँग कवि गजलकार प्रभा बराल हुनुहुन्छ। प्रभा बरालको तृष्णाको पहाड यो गजल सङ्ग्रह छ। यो गजल सङ्ग्रहको सेरो फेरोमा र जिन्दगीका अरू पाटाहरूसँग जोडिँदै हामीले यहाँ बात मारिरहेका छौँ, अन्तरङ्ग कुराकानी गरिरहेका छौँ।
हजुर
मजा लागिरहेको छ। मैले प्रभाजी अलिकति कुरा अगाडि उठाएको थिएँ है।
हजुर
हामीले आजभन्दा 10-12 वर्ष अगाडि किर्तिपुरमा पढ्दा त्यतिखेर साहित्य कुञ्जको तपाईँ सदस्य पनि हुनुहुन्थ्यो होइन?
हजुर हो।
त्यहाँ अब विभिन्न प्रोग्रामहरू हामीले गरिन्थ्यो, साहित्यिक कार्यक्रमहरू, तपाईँले गजल कविताहरू भन्नुहुन्थ्यो, हामी कति कम्पिटिसनमा पनि भाग लिन्थ्यौँ, कति
यसो कुरा गर्नु
आज के मधुबनतिर जाने होइन त?
थिए तपाईँहरू। र ती दिनहरू आज पुराना दिनहरू पनि हाम्रा यो लेखनका अलिकति ऊर्जा बनेर रहे भन्ने कुरा पनि गऱ्यौँ।
जाने
म त अब हिँडेँ।
त्यतिखेर अलिकति कस्तो सम्झना छ साहित्यसँग जोड्दै गएर?
भर्खर आउनु भर्खर आउनु भनेको साथीले टाइम हिँड्यो म आउँछु।
हजुर, आफू विद्यार्थी हुँदाखेरि र नेपाली भाषा साहित्यका दिग्गज गुरुहरू उहाँ हुनुहुन्थ्यो
म अहिले स्टारतिर जानु पर्यो।
अहिले जाने
होइन, चुडामणि भट्ट, दैवविराज न्यौपाने जुन उहाँ रहनुहुन्थेन होइन, उहाँहरूको चाहिँ सामिप्यमा रहेर आफ्ना मनका कुराहरू
शनिबार जानुपर्छ, जाँदै
एक कुरो त होइन, एक कुरो त होइन।
भन्न पाउँदा, साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्न पाउँदा र लेख्न पाउँदाखेरि नि बडो भाग्यमानी भएको अनुभूति गर्थेँ।
हुन पनि सक्छ। म त एक साँझ छ यहाँ।
र पढ्नका लागि त्रिभुवन विश्वविद्यालय नै आउनुपर्ने रहेछ, उपत्यका बाहिर रहँदाखेरि सायद यस्तो हुने थिएन होला भन्ने खालको चाहिँ मिठो अनुभव हुन्छ।
मेरो त्यहाँ बिदा चेन्ज बिहिबार गर्छु, मङ्गलबार अल्छी पाइएन बिदा।
र अहिले उहाँहरूलाई विभिन्न ठाउँमा भेट्दाखेरि पनि त्यति बेलाको स्मरण गराउँदै म हजुरको विद्यार्थिनी, मलाई यसरी लेखेर
मङ्गलबार बिदा खोज्छु भनेर पाइएन होइन, चेन्ज बिहिबार
कुन बार?
हजुरबाट साहित्यिक ऊर्जा प्राप्त भएको
बिदा खोज्छु।
शनिबार गर्छ नि भयो।
थियो भन्दाखेरि
फेरि शनिबार
शनिबार त
छुट्टै आनन्द,
म गर्छु, आइतबार गर्छु।
उहाँहरू कति खुसी हुनुहुन्छ
शनिबार निर्मलकै बिदा हुन्छ।
उहाँहरू छुट्टै खुसी हुनुहुन्छ। हामीहरू त्यसरी उहाँहरूलाई चिनाउँदै हजुरको चेली हौँ भन्दै जाँदाखेरि चाहिँ उहाँहरू पनि खुसी हुनुहुन्छ।
अनि कति साथीहरूको सामिप्य
चेन्ज गर्छु।
यत्रो डेक बनाइसक्यो साथीहरूले, मैले एक दिन
सम्बन्ध वर्षपछि दोहोरिने हुँदा पनि होइन।
ए
हजुर हो।
त्यो भने अब हामीले पढ्दा देवकीराज न्यौपानेहरूका कविताहरू पढेका हौँ स्कुलमा, मोहन थापा, वासुदेव त्रिपाठीहरू, राजेन्द्र परम्परा, त्यतिखेर सुवेदी सरहरू।
म के भइसकेको छैन। लेटेस्ट मेरो समाचारमा मैले 68 दिन काम गरेँ।
अब ती उहाँहरूसँग दिग्गज व्यक्तित्वहरूको एउटा सम्बन्ध सम्पर्कले पनि हामी भित्रको त्यो साहित्यिक चेत अझ बढी
68 दिनमा एक दिन बिदा बसेँ। 67 दिन काम गरेँ, 28 दिन मात्रै कमाएँ बिदा। मेरो पीडा
जगाइदिने
त्यसलाई भन्ने
फराकिलो हुँदै गयो, अझ उज्जवल हुँदै गयो।
बिदा।
स्टेसन म्यानेजरलाई भन्ने
र एउटा कुरा म के जोड्न चाहन्छु भने, जस्तै उहाँका कविताहरू जब हामीले अहिले हाम्रा विद्यार्थीहरूलाई अध्यापन गराउँछौँ नि,
स्टेसन म्यानेजरलाई त मैले भनेको,
डबल
त्यति बेला मैले गुरु हो नि उहाँ भन्दाखेरि हाम्रा विद्यार्थीहरूको अनुहारमा देखिने खुसीले पनि हामीलाई थप खुसी
निर्मललाई भन्यो, निर्मलले सबै मलाई जिम्मा दिएको।
हो निर्मलले त मलाई राम्रो
दिँदो रहेछ कि। जस्तै अब एकजना विद्यार्थीले त मलाई के सोधिनु भन्दाखेरि कक्षा 5मा पनि किसानको रहर भन्ने दैववीर राज न्यौपाने सरको चाहिँ कविता, र 8 कक्षामा पनि फेरि किसानको महिमा होइन, किसान भन्ने कविता, त्यसले गर्दाखेरि चाहिँ उहाँ हजुरको सरले सधैँ किसानसँग सम्बन्धित मात्रै कविताहरू लेख्नुहुँदो रहेछ है म्याम, किन होला भनेर चाहिँ उनीहरूले मलाई सोधे होइन।
ठिकै छ सबै भोलि लड्ने हो। उहाँ जानु भन्दैछ मैले, अनि
अनि त्यसो गर्दाखेरि फेरि मैले सरलाई एउटा यो यस्ता भन्छन् मेरा विद्यार्थीहरूले, हजुरकै मुखबाट के भन्नुहुन्छ भन्दै उहाँसँग मैले एउटा सम्पर्क बनाउने माध्यम पनि मैले फेला पारेँ कि। त्यसो गर्दाखेरि चाहिँ अनि यस्ता खालका चाहिँ गुरुहरूबाट चाहिँ हामीले जुन शिक्षित हुने मौका पायौँ होइन, त्यो गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो है।
हजुर, एउटा गजल सुन्ने तृष्णाको पहाडबाट।
हजुर हुन्छ। मैले एउटा गजल वाचन गर्छु होइन, जुन गजलको चाहिँ पृष्ठभूमि के छ भन्दाखेरि अहिले हाम्रा नेपालीहरू 30 लाख नेपालीहरू विश्वमा छरिएर रहेका छन् र छर्दाखेरि उनीहरूले विदेशमा त पैसाको बोट नै हुन्छ भन्दै जुन जाने गर्छन् होइन, त्यस्ता लगेर वास्तविकतामा उनीहरूले के पाए भन्ने सन्दर्भमा चाहिँ मैले एउटा गजल रचना गरेकी थिएँ। म त्यो गजल वाचन गर्न चाहन्छु। भेडा बाख्रा चराएर विदेशमा बस्नु किन, भेडा बाख्रा चराएर विदेशमा बस्नु किन, स्वाभिमान लत्याएर आफै त्यहाँ खस्नु किन, पसिनाका दानाहरू सबै यहाँ नपोखेर, पसिनाका दानाहरू सबै यहाँ नपोखेर, परायाका रुखो बोली मुटुभरि ढस्नु किन, भेडा बाख्रा चराएर विदेशमा बस्नु किन।
अलिक उठेर गयो माथि।
के हुन्छ र दुई चार पैसा भए तलमाथि, के हुन्छ र दुई चार पैसा भए तलमाथि, खिन्नता र उदासीले आफैलाई डस्नु किन, स्वाभिमान लत्याएर आफै त्यहाँ खस्नु किन।
पछि तपाईँ पनि हजुर पनि त्यहाँ बस्ने, हामी
मूर्खले त भन्छौ तिमी देशको नि लाग्छ माया, मूर्खले त भन्छौ तिमी देशको नि लाग्छ माया, बाध्यता हो भन्दै तिमी विदेशमा पस्नु किन, स्वाभिमान लत्याएर आफै त्यहाँ खस्नु किन।
लाइन अनि
देशका लागि आफैले अब केही गरौँ यहीँ, देशका लागि आफैले अब केही गरौँ यहीँ, साकार हुने सपनालाई अब कस्नु किन, साकार हुने सपनालाई अब कस्नु किन।
प्रभा बरालको यो मिठो गजल थियो। हामी यो सम्बोधनको कार्यक्रमको, यो सम्बोधन साहित्यिक कार्यक्रमको अन्तिम बसाइमा छौँ। हामी यो गजलको मिठो प्रभावमा डुबकी मारिरहेका छौँ। गजलका यो साहित्यका सप्तरङ्गी इन्द्रेणीमा हामीको अनुभूति गरिरहेका छौँ। हामी हराइरहेका छौँ। यहाँ अब कुराहरू त धेरै छन्। अब प्रभाजी, हामी अहिले बिदा माग्ने बेला हुनै लागिसक्यो। यो नारी लेखनको अवस्था नेपाली साहित्यमा गजलसँग जोड्दै कस्तो छ?
गजलको क्षेत्रमा त अलिकति कमी नै देख्छु म। सङ्ग्रहको रूपमा ल्याउने नारी गजलकारहरू कमै हुनुहुन्छ। अहिले पछिल्लो पुस्ताका बहिनीहरू अलिकति सक्रिय रूपमा आइराख्नु भएको छ र उहाँहरूले आफ्नो यो लेखनलाई निरन्तरता दिन के गर्नुहुन्छ त अब भविष्यले नै बताउला। त्यसका अतिरिक्त फाटोफुट्टो रूपमा गजल लेख्ने नारीहरू धेरै भए पनि कम सङ्ग्रहको रूपमा आउने कम हुनुहुन्छ। जस्तै श्रेष्ठ प्रिया पत्थर दिदीले चाहिँ पहिलो गजल नारी गजलकार हुने सौभाग्य पाउनुभयो होइन, पहिला लेख्नुहुन्छ। त्यसपछि अहिले पछिल्लो समयमा पनि केही नारी हस्ताक्षरहरू त हुनुहुन्छ र कुरो गजलको मात्र नभइकन समग्र नेपाली साहित्यमा कलम चलाउने महिलाहरू पनि कमै हुनुहुन्छ र त्यसलाई निरन्तरता दिन विभिन्न खाले चाहिँ बाध्यताहरूले गर्दाखेरि चाहिँ उहाँहरू पछि परिराख्नु भएको स्थिति छ। र त्यसको एउटा प्रमाणको रूपमा म आफू पनि हो। मैले लेख्ने सुरुवातकालीन अवस्थादेखि अहिले बिचको समयमा जुन एउटा 10 वर्ष जति नै जुन ग्याप रह्यो त्यो चाहिँ यही खालको चाहिँ अवस्थाले गर्दा नै हो।
पारिवारिक कठिनाइहरू, अनेक अल्झनहरू होइन, महिलालाई अलिकति यो गाह्रो भयो।
पारिवारिक कठिनाइ हजुर एकदमै गाह्रो
यहाँ यो रेडियो पनि चलाउनु भएको है?
यहाँ होइन रहेछ।
हो। मैले क्षेत्रीय प्रसारण केन्द्र पोखरामा 10 वर्ष अगाडि नै काम गरेकी थिएँ।
के चलाउनु भयो, के प्रोग्राम चलाउनुहुन्थ्यो?
मैले त्यहाँनिर गीति कथा सञ्चालन गर्थेँ र यो रेडियो विज्ञापनहरूमा नारी आवाज दिने काम पनि गर्थेँ र त्यसलाई निरन्तरता दिने अवस्थामा नै थिएँ, तर समय परिस्थितिले त्यो धोको पनि मेरो पुरा हुन सकेन र त्यसलाई मैले ब्रेक गर्नु पर्यो।
हजुर। हजुर। यहाँ अब हामीरा कुराहरू त धेरै छन्, जिन्दगीका पाटाहरू, सिर्जनाका पाटाहरू, अनुभव र अनुभूतिहरू हामीसँग धेरै सञ्चित छन्।
हजुर,
अब यी कुराहरू त एकै बसाइमा नसकिएलान्, बात मारेरै पनि हामी सक्दैनौँ भने यो छोटो समयमा हामी धेरै कुराहरू अटाउन सक्दैनौँ।
नसकिएन। हजुर
जिन्दगी रहे यो साहित्यको चौतारीमा, यो जिन्दगीको चौतारीमा यी भेटहरू फेरि होलान् र हामीले फेरि एकअर्काको सहयोगबाट हामी अगाडि बढौँला।
हजुर,
यहाँ आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, भावनाहरू पोखिदिनु भयो। लामो समयपछिको यो हाम्रो सामिप्य अझ सघन रह्यो। आफ्ना सृजनाहरू पनि सुनाउनु भयो। यहाँको सृजन यात्रा, कथा लेखन, कविता लेखन, यो गजल लेखन अझ उत्तरोत्तर ढङ्गले सबल भएर अगाडि बढोस्, यहाँलाई म शुभकामना दिन्छु। जाँदा जाँदै केही छ कि?
धन्यवाद। गोर्खा एफएमको यस प्राङ्गणमा मलाई निम्त्याएर आफ्नो मनका केही भावनाहरू प्रकट गर्ने जुन अवसर यहाँले दिनुभयो, यसका लागि म गोर्खा एफएम परिवार लगायत यहाँलाई पनि भोलि भोलि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँहरूको यस्तै सहयोग र साथको अपेक्षा पनि गर्दछु र सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि म हार्दिक नमस्कार र साथै धन्यवाद भन्न चाहन्छु।
यो साल मैले पनि निकाल्दैछु सर, दर्शन ढुङ्गा 72 घन्टाको जस्तो। मैले 66मा निकालेको थिएँ, पहिलो पटक हजुरको नम्बर सेभ गर्नु डायल गर्नुहोस्, डायल गर्नुहोस्।
हजुर, हामी प्रभा बरालसँग थियौँ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, उहाँका सृजनाहरू पनि सुन्यौँ। अब पनि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। यतिन्जेलसम्म तपाईँ श्रोताले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छु। अर्को हप्ता यिनी साहित्यिक विविध बान्कीका साथ हामी फेरि भेट हुने नै छौँ। यो साहित्यिक चौतारीमा हामी फेरि सुस्ताउनेछौँ, रमाउनेछौँ। अब भने एउटा गजल छोड्दै सहकर्मी धनराज योगीका साथ म टंक भट्ट बिदा चाहन्छु। हवस्, नमस्कार, शुभ दिन।